सन्चो भयो छोरी?
ए
साइलेन्ट हुँदो रहेछ है अलिअलि त।
जुम्रा परेको छ कि भनेर रहन्छ नि त मम्मी।
तपाईँ कति काना तेल हालेर बसिरहनुहुन्छ? छोरीको जिन्दगीमाथि केही चिन्ता छैन है, खेलबाड गर्नुहुन्छ। भविष्यको पनि ख्याल गर्नु नि कहिले कहिले त। यो छोरीको आत्माले कति सरापिराख्यो होला बुढा। अहिलेको जमानामा पनि कसैले दाइजो नलिकन बिहे गर्छ त भने कस्तो खालको के तपाईँको विचार पनि। अरू कुरा केही थाहा छैन। मेरो त्यो माइतीको आमाले दिएको पिवा जग्गा छ नि, हो त्यो जग्गा बेचेरै भए पनि मेरो छोरीको बिहे म धुमधामसँग गराउँछु। तपाईँले चिन्तै लिनु पर्दैन। जानुहोस्, कता जानु लाग्यो तपाईँले? यो छोरीलाई कतिन्जेल बुढी कन्या बनाएर राख्छौ ए बुढा?
त्यसो भए पहिला छोराको बिहे गरौँ।
अब बुढी कन्या भएकी छोरीलाई घर राखेर काहीँ नभएर त्यो भाइको बिहे गर्छन्? पहिला यसैको बिहे गर्नुपर्छ बुढा।
कस्तो कुरै नबुझ्ने हामी। पहिला छोराको बिहे गरेर दाइजो ल्याउन पाइयो भने त्यही दाइजो छोरीको बिहेमा दिन पाइयो, अनि दाइजोको टन्टै साफ। अब त कुरा बुझिस्?
नामर्द हेर न काहीँ नभएको, दुईटा खुट्टा सुरुवाल लाएर मात्रै बाउ भइन्छ। अब छोराको दाइजो यही छोरीलाई दिएर पठाउने रे। तिमीलाई अलिकति पनि इज्जतको ख्याल छैन? टोल समाजले के भन्छन्? मुखा जे आयो त्यही बोल्ने हो।
जेसुकै भनुन्, मलाई के को मतलब? त्यो दाइजो साइजो बेचेर बिहे गर्नु पर्दैन, बरु त्यसै टिको लाएर पठाइदिए। मुख हुँदा हुँदै नाकले पानी खाने होइन, बुझिस्? पोथी बासेको राम्रो हुँदैन।
समय र परिस्थिति अनुसार भाले बासेको ठिक भएन भने कहिलेकाहीँ पोथी पनि बास्नु पर्दो रहेछ बाध्य भएर।
ल ल, मलाई तेरो थाङ्ने कुरा सुनेर बस्ने फुर्सद छैन, म पसल खोल्न गएँ।
जाऊ जाऊ, कहिले बसिरहु भनेको छ त, होइन तुइको कुरा गरेको छ, आफू मात्रै हिँडेको छ जतिखेर घर छोडेर। छोरीको त चिन्तै छैन हेर त, कस्तो नबुझ्ने बाउ रहेछ, कामै नलाग्ने, गयो मर्न नसक्ने। हेर अब सबैको घरमा नाता नातिले खेल्न थालिसके आँगनमा, अब तेरो बिहे हुने कहिले? बरु जाऊ है भागेर पहिला। घरको त केही मतलब छैन, जतिखेर पनि त्यही पसल भनेको छ, त्यही पसल भनेको छ, म त दिक्क लागिसक्यो पारा देखेर नि। ओइ घरमा यत्रो महाभारत चर्किसक्यो, तँ चाहिँ त्यही मोबाइल खेलाएर बस्छस्, एउटा चिन्ता छैन तँलाई?
के गर्नु त आमा, बाला जति भने पनि कानमा तेल हालेर बस्नुहुन्छ, व्यवहारको कुरा केही पनि थाहा छैन। अब दिदीको बिहे नगरिकन मेरो बिहे कहिले गर्ने हो, मलाई नै टेन्सन हुन थालिसक्यो। के गर्नु आमा, बाला जति भने पनि लाग्दैन, पैसाको कुरा गर्ने बित्तिकै दाँतबाट पसिना निस्किन्छ, गाउँ समाजभरि बेइज्जत भइसक्यो। यसरी त कसरी हुन्छ र आमा? अब मलाई पनि अब बाको मतलब लाग्न छोडिसक्यो। पैसाको नाम लिने बित्तिकै कन्जुसाइ देखाउनुहुन्छ, मरेर लानु के छ र बाले? अब मलाई पनि मतलब छैन।
अब घरको केही मतलब छैन भनेर हुन्छ त? कस्तो खाले रहेछ यो। अब बाउ त लफङ्गा भयो, छोरा डाँका त्यस्तै छ। अब यसलाई बुढी कन्या बनाएर राख्ने पालो मिच्न पनि भएन, उस्तै पऱ्यो तेरै यहाँ बुहारी ल्याउने बेला भइसक्यो। तैँले मतलब छैन भने कसले चाहिँ मतलब हुन्छ त? कस्तो खाले रहेछ यो फेरि हेर्न त्यहाँ।
ए तिमीहरूको घरको व्यवहार तिमीहरू नै मिलाएर सधैँ यस्तै हो। तिमीहरूको घरमा न बाउले मान्छन् न आमाले मान्छन्।
हेर हेर, बाउ एकातिर गयो, छोरो अर्कोतिर गयो। अब यो घरको सारा व्यवहार चाहिँ मेरै थाप्ला राखिदिएर यो कस्तो खालको यो भाग्य नै फुटेर रहेछ, कहाँ पुग्यो खोइ? मलाई त मान सम्मान गर्नु नि मलाई तेरो बाउलाई त केही बोल्दिनस्, बोल्न लाठी भएर बस्छस्।
मैले के बोल्नु र आमा, मैले जे बोल्यो पनि हुने केही पनि होइन, मेरो भाग्यमा यस्तै लेखिया छ।
नकरा भाग्यलाई दोष दिन्छस्। अलिकति बाउसँग त बोल्न पर्यो, भाइसँग नि बोल्न पर्यो। अब त सधैँ यसरी घरमा बसेपछि मलाई टेन्सन हुँदैन। सबैका आँगना नाता नातिना खेल्न थालिसके, आफ्नो छोरी बुढी कन्या भइसक्यो यहाँ।
त्यही त मै धेर भएर रहेछु यो घरमा। बाउ भने मेरो बिहा गरिदिनलाई कुनै चिन्तै नलिने, हजुरलाई चाहिँ बिहा गरेर कहिले पठाउँ जस्तो हो नि। बस्नुहोस् तपाईँ मात्रै।
ए भगवान, होइन हाम्रो घर मात्रै यस्तो हो कि अरूको घर नि यस्तो हुन्छ? कस्तो नमिल्या घर रहेछ ए भगवान, म त कता जाउँ के गरौँ खोइ। अब बाउ यता गयो, छोरो यता गयो, छोरी भित्र गई, अब म यही पिँढीमा थ्याच्च बसिरहनु त होला नि पुरपुरा हात आएर।
यो घरको ताल पनि के हो के हो, आमा खालि किचकिच किचकिच गर्छिन्, नगर्नु नि कसरी, बाउको ताल त्यस्तो छ। गाउँलाई छोरछोरीहरूले उहाँ प्रगति गरेर कत्रो गरिसके, हाम्रो बाउ भने साह्रै लोभी, गाउँकै धनी भएर के गर्ने, कहिल्यै दिमागमा बत्ती बलेन, सधैँभरि दुःखै दुःख भयो। त्यो जब दिदीलाई बिहे गरेर पठाइदिए नि त हुन्थ्यो, आनन्द हुन्थ्यो। कहिले मान्दै मान्दैनन्, सधैँ ल्याङल्याङ सधैँ ल्याङल्याङ यो घरमा। पर्सि कलेजबाट पनि फेरि पिकनिक जाने भनेका छन्, 500 रुपियाँ दिनलाई पनि गाह्रो हुने होला मेरो बाउलाई। एक नम्बरका कन्जुस छन्, के हो के हो। बेलुका घर आउलान् नि, त्यसपछि कुरा गर्नुपर्छ। यी बाउको पनि पारा बुझ्न गाह्रो छ।
ओहो धर्मानन्द दाइ नमस्कार है।
नमस्कार नमस्कार।
अनि हजुर कता निस्किनु भयो?
म त यसो पसलतिर जाउँ कि भनेर। अनि तपाईँ कता लाग्नुभयो नि?
अब यो एक नम्बरको चुइयासँग कुरा गरौँ भने योसँग कुरै मिल्दैन। एक नम्बरको चुइया छ, खर्च गर्न भनेपछि दाँतबाटै पसिना आउँछ। बरु यसको घरमा जान्छु र यसको बुढीसँग कुरा गर्छु।
ए नरेश बाबु, के सोच्नुभयो त्यस्तो?
ए त्यस्तो केही होइन दाइ, ढिला पनि हुन लाग्यो, अलिक पर पुग्नु पर्ने थियो, त्यही भएर सोचेको नि।
ए ल ल, मलाई पनि पसल खोल्न हतार भयो, म पनि जान्छु।
ए हस् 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 दाइ हस्।
ल। हेत्तेरी, घाम पनि यहाँसम्म आइसकेछन्, आजको त व्यापार त चौपटै हुने भयो त। हेत्तेरीका,
होइन घरमा कोही हुनुहुन्न कि के हो?
को हो? म छु त यहाँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
बसेरै कुरा गरौँ, धेरै पछि आउनुभयो त।
हस् ल आउनु।
सबै सन्चै छ घरतिर?
हजुर सब आराम छ, ठिकठाकै छ भन्नु पऱ्यो।
अनि आज के कति कामले आउनुभयो त?
अब हेर्नुहोस् न, मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो कुरा के गर्नु? कुरा के भने,
कुरा त अलि बुझिनँ नि, अलि खुलाएरै भन्नुहोस् न।
कुरो के भने नि, तपाईँको छोरीको लागि एउटा राम्रो कुरो खानदानको केटाको कुरो लिएर आएको नि।
आहा, क्या शुभ समाचार लिएर आउनुभएछ। अनि केटो चाहिँ के काम गर्छन् नि?
केटाले बिजनेस गर्छ नि, आयात निर्यातको काम गर्छ। के म नराम्रो केटाको कुरा लिएर आउँछु होला त?
हो, हजुरले त साह्रै राम्रो केटाको कुरा ल्याउनु भएको रहेछ। तर के गर्नु, छोरीको नि बिहे गर्न ढिलो भइसक्यो। अहिलेको जमानामा दाइजो नलिई कोही बिहे गर्न मान्दैनन् हजुर। मेरो बुढा साह्रै कन्जुस छन्, मलाई त दिक्क लागिसक्यो, के गर्नु गर्नु।
अलिअलि पैसा त खर्च गर्न परिहाल्यो नि हजुर। अब अहिलेको जमानामा खर्चै नगरी त कसरी बिहा हुन्छ र? तपाईँ भन्नुहोस् न मात्र, म केटासँग कुरा चलाइहाल्छु। यही आउँदो मङ्सिर 15 गते राम्रो लगन छ,
ए त्यसो भए केलाई ढिला गएर त तुरुन्तै कुरा मिलाउनुहोस् न, भइगयो नि त।
भइहाल्छ नि। तर
ल ल हजुर, तपाईँको कुरा मैले बुझिहालेँ नि। अब सके औँठी नै दिउँला, त्यो पनि बेरुवा। नसके तपाईँले भने चाहिँ एउटा दौरा सुरुवाल दिउँला, हुन्न हजुर?
ए अब बेरुवा औँठी नै पाउने भएपछि त कुरो मिलिहाल्छ नि। अब सम्झनुहोस्, कुरो पक्का भयो। हस् त, अहिलेलाई म लाग्छु।
हस् हजुर हस्, साह्रै राम्रो कुरा लिएर आउनुभएको रहेछ। हस्। अब लमीले यति राम्रो कुरा लिएर आइसकेपछि अब मेरो यो बुढी कन्या भएकी छोरीलाई घरैमा राखेर हुन्छ त? टक्क बिहे गरेर पठाउन पऱ्यो कि परेन? तर के गर्नु, बुढा परे चुइया एक नम्बरका। खै के गर्ने अब, सल्लाह गरौँला सल्लाह। अब
होइन आमा, बाहिर को आएछ गनगन कुरा गरिरहेको थियो त।
लमी के लमी, अब तेरो बिहे हुने भयो बुढेसकालमा, बिजनेसम्यान रहेछ भाइ केटो त।
हो र आमा?
अँ हेर, अब यो बुढेसकालमा बिहे भयो नि तेरो धेरै सम्पत्ति हुने भयो। बाउ चुइया छ काहीँ नभएको, तेरो त भाग्य राम्रो रहेछ। ल हिँड।
हेर यत्रो उधारो, आमामामामा, यो उधारो लानले पनि मेरो जहाजै डुबाइसके। कसरी यो पसल टिकाउनु होला? उल्टो घाटा पो लागेछ। हेर, लाखौँ रुपियाँ उधारो छ, पैसा दिनेले उधारो खानेले कुरै पैसा दिने त कुरै गर्दैनन्। कस्तो जमाना आयो, जसले खायो त्यसले पायो भने जस्तो। अचेल हुँदा हुँदा यो बाटो नै हिँड्न छोडिसक्यो त पैसा तिर्नुपर्छ भनेर म त वाक्क भइसकेँ। अब कसरी उठ्नु होला यो उधारो?
होइन, के गर्नु लाग्नु है साहुजी? खै एक गोटा चुरोट ल्याउनुहोस् त।
ए तपाईँलाई चुरोट चाहियो उधारो, त्यो पहिले खाएको पैसा तिर्नुहोस् अनि मात्रै दिन्छु। कति भइसक्यो थाहा छ? मैले के बोटबाट टिपेर ल्याएर दिने? पैसा तिर्नु पर्दैन खाएको? जहिले भयो उधारो उधारो, कतिचोटि उधारो दिनु? त्यो पहिले पैसा जाऊ, तिमीलाई उधारो दिन्न
म भत्ता पैसा दिइहाल्छु नि, नरिसाउनु न।
म पनि तिम्रो भत्ता आएपछि चुरोट दिन्छु, मैले उधारो दिन छोडिसकेँ, जाऊ।
ल ल ल।
कस्ता कस्ता मान्छे आउँछन्, जो आउँछ उधारो मात्रै माग्छ, पैसा तिर्ने त कुनै पनि आउँदैन नि त। चौपटै भयो नि, एक पैसा उठ्दैन।
साउजी मलाई 1 किलो चिनी दिनुहोस् त।
नानी उधारो त हुँदैन है।
मैले पैसै ल्याएको छु। 5 रुपियाँ। ल।
ल अस्ति 5 रुपियाँ बाँकी थियो, ठिक्क भयो है।
हस्।
ल यस्ता ग्राहक आए पो व्यवहार हुन्छ। जे होस् धुलो चिनी ल्याएर पनि।
घरमा बस्दा बस्दा अल्छी लाग्यो, म गाउँतिर गएर आउँछु है आमा एकछिन।
ल ल
हेर न, यो कोदो सुकाएको पनि 2 दिन भइसक्यो, घामै लाग्दैन। अहिलेको कोदो पनि चिम्रो छ, कति आउँछ होला र। पहिले पहिले त टन्नै हुन्थ्यो, अहिले छैन। मजाले झारेर फलेर घट्टामा लगेर पिसेर ल्याएर ढिँडो खाउँ भनेको उखान जस्तो छ।
ए बिमला दिदी, कोदो सुकाउनु लाग्नु भएको?
हो त, तँ त हराइस् त भाइ, आइज न यतै गफ गरौँ।
के हराउनु नि, घरमा बस्दा बस्दा दिक्क लाएर यसो भेटघाट गरौँ भनेर आएको।
ठिक छ त, गफ गरौँ न बसेर, के भइरहेछ त?
आउनु त यता बसौँ।
अनि सरस्वती, यत्रो दिन पछाडि मेरो घरमा किन आइस् त भन्न?
ल किन आउनु नि, तिमी त मेरो एकदम मिल्ने साथी हो नि, यसो मनमा लागेको कुरा केही भनौँ कि भनेर आएको।
भन्न, त्यस्तो के कुरा परेर?
कुरो के हो भने दिदी, घरमा आमाले मेरो विवाह गरिदिने कुरो गर्दै हुनुहुन्छ।
ए हो र, कुरो त तैँले त गजबको लिएर आइस्। बुढेसकालमा भए पनि तेरो बिहे चाहिँ हुने भयो। अनि केटो चाहिँ के काम गर्ने रहेछ नि?
व्यापारी रे आमाले भन्दै हुनुहुन्थ्यो।
को रहेछ त्यस्तो हाम्रो गाउँमा व्यापारी? ए अँ, छ एउटा, त्यसको त बुढी पनि मरेको नि, छोरो पनि 8 वर्षको छ। कतै त्यही त होइन? कसले ल्यायो त्यस्तो कुरो मरी तँलाई?
कसले हुनु नि, हाम्रो पल्लो गाउँको नरनाथ लोहनी हुनुहुन्छ नि, उहाँले नै लिएर आउनु भएको कुरो।
ए त्यही नरनाथले ल्याएको भने पक्कै त्यही केटो हो। हेर न सरस्वती, हाम्रो समाज पनि कस्तो छ है। आफ्नो बुढो मरेर गयो भने चाहिँ छोरी मान्छेले चाहिँ जीवनभरि बुढाकै तपस्या गरेर बस्नुपर्ने। छोरी मान्छे मरेर गयो भने चाहिँ छोरा मान्छेले चाहिँ जति पनि बिहे गरेर ल्याउनु पर्ने।
त्यति मात्रै कहाँ हो र दिदी, दाइजो पनि प्रशस्तै दिन पर्ने रे।
त्यही त भन्या।
यो दाइजोको प्रथा किताबमा मात्रै सीमित भइदिएको भए कति राम्रो हुन्थ्यो, तर यो देखासेखीको कारणले गर्दा यो छोरीको बाबाआमालाई कति टेन्सन हुन्छ। हाम्रो बा त सम्पत्ति भएर पनि यो गाउँभरि हरिकङ्गाल भएर चिनिनु भएको छ।
हामी छोरी भएर जन्मिनु पनि दुर्भाग्य रहेछ।
यस्तो चुई्या नम्बर १ को छोरी भएर जन्मिनु भन्दा त जन्मिँदै नजन्मिएको भइदिए भए त हुन्थ्यो नि।
हो त नि, गाउँभरि सबैले चुई्या चुई्या मात्रै भन्छन् बाउलाई।
ल ल दिदी, म पनि एकछिन त्यहाँ साउन पुगेर आउँछु, तपाईँ नि काममा बिजी हुनुहुन्छ होला, जान्छु ल म अहिले।
ल ल ल ल, आउँदै गर है, म नि आफ्नो कामतिर लाग्।
हस्।
के गर्नु, सम्पत्ति जति भए पनि आफ्ना छोराछोरीलाई पुग्दो रहेन त।
उस बेला गएकी छोरी यतिखेरसम्म उन्टेकी होइन। आफ्नो यहाँ कस्तो पेट उमडिसक्यो, एक गिलास चिया पकाएर दिएँ भने यो घरैबाट बेपत्ता हुन्छ निस्केपछि अनि कहाँ जान्दिनँ मन लाग्छ त मलाई। छोरो के भयो फेरि, सानो के कुरा बोलिदिएको थिएँ त्यो पनि बट्टारेर त्यसै हिँड्यो। यो घरमा त कोही आफ्नै पाराका छन् मान्छेहरू। अब बुढो आधा रातमा आउँछ हस्याङ र फस्याङ गर्दै। यो छोरी कहाँ गयो त ओइ?
ए आमा, आमा,
है है के पाडै खसाला नजाने गरेर दौडी कि के भयो भन्?
के हुनु नि, त्यो मलाई माग्न आउने केटाको स्वास्नी पनि मरेको रे, 8 वर्षको छोरा पनि छ रे।
आमै 8 वर्षको छोरा रहेछ, अझ स्वास्नी नै मरे। ल हेर त, मेरो यस्तो कुमारी छोरीलाई त्यस्तो केटाको पो कुरो ल्याउँदछ। अनि तँलाई चाहिँ कसले भने नि यस्तो कुरो?
कसले भन्नु नि, त्यही बिमलाले भने कि।
होला होला, त्यसलाई त गाउँको सबै कुरो थाहा हुन्छ भाइ। हेर त, सुट प्यान्ट अझ बेर र औँठी पनि हालिदिन्छु भनेको थिएँ। अब त त्यो बेर र औँठी होइन, त्यसलाई भेट्दा पनि औँला टक्कै काटेर म कुकुरले खानिदिन सकिनँ भने म चमेली होइन चमेली। हेर यता, बुझिस्? जस्तो पनि कुरा ल्याउने बाबा, यो लमी भन्नु त खत्तमै रहेछ, यसलाई त डाँडो कटाउनु पर्छ। भरे बाउ आएपछि भन्नुपर्छ कि यस्तो कुरा। हुन्थ्यो बरु तेरो बिहे नभए नस आइदिएँ बस। ल अब तैँले बिहे गर्नु परेको छैन, त्यस्तो 8 वर्षको छोरा बुढी मर्या के भएको कसो भएको। हेर छोरी, म तँलाई म यो घर पास गरिदिउँला कि। हुन्थ्यो छोरी, अब तैँले यो बिहे भन्ने कुरो गर्न पर्दैन, तँलाई म यो घर सर्लक्कै पास गरिदिन्छु।
अँ, मलाई यो घर पास गरेर दिएर मेरो मनको इच्छा पुरा हुन्छ नि। यस्तै बुढी कन्या राखेर नै मार्ने पर्यो होइन आमा मलाई?
हेर अब तँसँग म कुरा हेर्नु सकिनँ, मेरो अलिक त्यो काम पऱ्यो क्या भित्रतिर।
मेरो बिहा गरिदिनु पर्छ भनेर केटा पनि खाली, स्वास्नी मरेको र स्वास्नी पहिला गएको बाहेक कोही लिएर आउँदैन। यस्तै हो मेरो त भाग्यमा पनि के लेखेको छ पनि, बुढेसकाल लागिसक्यो।
नमस्कार बुवा।
नमस्कार नानी,
अनि कताबाट आउनुभयो नि?
पसल बन्द गरेर आएको?
अनि आज त बेलैमा बन्द गर्नुभएछ त, व्यापार भएन कि क्या हो?
त्यसो होइन नानी, अल्छी लाग्यो, के बसिरहनु जस्तो लागेर आज बेलैमा बन्द गरेर आएँ।
अनि पसल खोलेपछि अल्छी गरेर हुन्छ त, वरपरका किन्न आउँदैनन्?
आउनु त आउँछन्, खालि उधारो मात्रै लिन आउँछन्, नगद तिर्ने मान्छे कोही आउँदैनन्। अब तिनीहरूलाई उधारो दिने के बसिरहनु भन्दा आफूलाई पनि सन्चो नभएको, म त बन्द गरेर आएँ नानी।
ए ठिकै छ त, कहिलेकाहीँ अल्छी पनि त लाग्छ नि, बुढाबुढी भइयो होइन।
ल नानी है, ल।
हस् बुवा, ल ल।
के भयो तँलाई फेरि? के ठुस्स पऱ्यो कि नि? ल भोक लाग्यो होला, खानु खा। तँलाई पनि गाह्रै छैन नि, बेनी गरिदिनु बाउले। के ठुस्स पऱ्यो रिसाएर बसेकी भने अरूको रिस म माथि पोख्छेस्?
छोरीको मर्म नबुझ्ने पनि आमा हुँदा रहेछन्।
के भने कि होला यसले? अब तेरो मर्म बुझाउँ भनेर जस्तो पाए उस्तै केटोलाई भिडाएर पठाउँछ म। मलाई माया छैन आफ्नो छोरीको? हुन्थे बरु एक घरमा बस्यो भने केही फरक पर्दैन, म बाजुन्जेलसम्म जसरी पनि पाल्छु तँलाई।
अनि तपाईँ मरेपछि मलाई कसले पाल्ने यो घरमा?
म छँदैछु नि दिदी, तिमीलाई पाल्ने किन चिन्ता गर्छौ?
चुप्ला गर्दा एउटा सानो के कुरा भन्दा त घर छोडेर हिँड्ने मान्छे यस बेला आछ, पाल्ने कुरा छ। ल भोकै सोला।
के हो यो?
हेर हेर के आनन्द छ है, यहाँ त महाभोज चलिरहेको रहेछ।
खान्न भयो, फेरि यिनी आए,
म एउटाले काम गरेर यतिका जना म कसरी पाल्न सक्छु? हँ, कामधाम केही छैन यहाँ त, म भयो भने महाभोज चल्दो रहेछ। घरमा किन केही पनि छैन, सबै सकिन्छ भनेको त म हिँड्न पाएको छैन, महाभोज चलाएर बस्ने।
फेरि आए गनगन गर्न बाई आमा। यिनकै पाराले म अघि हिँडेको, फेरि आए कराउँदै।
कति कराके तिमी, अनि पाल्छु राम्रोसँग भनेर उ बेला मेरो बाउसँग गएर हात मागेर यहाँ भित्र्याएको होइन?
ए मैले हुने कुरा गर्दा म कराएको हुन्छ?
खा परेन।
हँ, तिमीहरू सबै एक भयो, म फाल्टु?
खान्न, यिनलाई देऊ, यिनलाई देऊ, बालाई देऊ, म खान्न आमा।
हँ, कमाउनेतिर कसैको ध्यान जाँदैन, खालि सक्ने मात्रै। हँ, मैले कसरी सक्छु?
चुप्लाको चुप्लाको धेरै नबोल, तिमीलाई दमको रोग छ होइन? अब यो कमाएको जति जम्मै थुपारी राखेर चाहिँ अनि पछि के गर्छौ? मर्यो भने छातीमा टाँसी लान्छौ?
मैले कमाएको पैसा जति सक्ने तिमीहरू नै हो। यो घरमा मैले जति दुःख गरेको भए नि चाँदी फुलेर सुन फलिसक्थ्यो। लाज छैन, बस्या छ, खाएको छ, दुई पैसा जोगाउनु पर्छ भन्ने कसैले छैन मनमा। हेर यो यत्रो लमिन्देर भएको, हँ, लाज छैन?
ए बा, धेरै नकराउनु त, मेरो कलेजबाट पर्सि पिकनिक जाने भनेको छ, मलाई खुरुक्क 500 रुपियाँ दिनुहोस् त।
के रे फेरि भन् त, 500 रे? 500 कमाउन कति गाह्रो हुन्छ तँलाई थाहा छ? परेको छैन वनभोज सनभोज जान, आफ्नो घाँटी एउटा हाल लिनुपर्छ भन्ने कुरो तँलाई थाहा छैन? लाज नभएको।
अब यस्तो रिसाएर हुन्छ त बुढा। देऊ देऊ, छोराले रहर गरिहाल्यो, सबैका छोराछोरी भोज खान जाने रहेछन्, अनि यो मात्रै ठुलो ठुलो हेरेर तिम्रो झगडा सुनेर बस्छ त्यही पिँढीमा बसेर त्यो तिमीले कमाएको के काम हाम्रो लागि त हो नि। त्यो
इस दिन्छु पैसा, तेरो छोराको माया लाग्छ भने त आफै पैसा दिएन, म त एक पैसा पनि दिन्न।
कस्तो फोहोरी रहेछ यो बुढो पनि, सबैका बुढा प्याट प्याटी मरेछन्, यिनको कल चाहिँ किन आउँदैन?
देख्यौ बा कस्ता छन् आमा, देख्यौ?
हेर अब यो बाउ साह्रै चुइया छ, चुइया मध्येको चुतिया क्या काहीँ नभएको। हेर मेरो भाग्य पनि फुटेको छ। अब यसले सोझो तरिकाले पैसा नदिने भए अब औँला कसरी बन्द गर्नुपर्छ मलाई पनि थाहा छ। अब हेर यसमा चाहिँ मलाई दुइटैले साथ दिनुपर्छ।
आमा भन्नु न त के जुक्ति हो?
बलियो रहेछ भन्नु भन्नु। मेरो जुक्ति कस्तो लाग्यो?
ठिक लाग्यो आमा, ठिक लाग्यो, मलाई त एकदम बेस्ट लाग्यो।
एकदम ठिक लाग्यो आमा।
हेर्न मलाई यति हैरान पारेछ नि यो यस्तो चुइया, यस्तो त मैले अहिले देखेको थिएन।
ल
न तँलाई पैसा दिन्छु न यसको बिहे गर्दाखेरि खर्च हुन्छ भनेर बिहे नगरी यस्तो बुढी कन्या बनाएर आएछ।
आमा अब यो आइडिया चाहिँ हजुरले एकदमै राम्रो निकाल्नु भयो कि नभए?
एकदम एकदम राम्रो छ, एकदम राम्रो छ आमा। अब ढिला नगरौँ, अब तपाईँले भने जस्तो गरौँ आमा। ल अब के गर्ने हो भन्नुहोस् तपाईँ आमा है। जाउँ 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 जाउँ।
ए प प प प प के गर्लाई?
के अरे भान्सामा के गर्छन्? छम छम मादल बजाएर यसरी ट्याङ ट्याङ मादल नाच्न लाग्यो। के गर्नु लाग्यो? तिमी किन आएको लुसु भान्सा फेरि? आज पकाउने भए?
ए मैले भात पकाउने अनि तैँले खाने, अनि म यहाँ किन आएको रे? म त यहाँ चेक गर्न आएको, तेल कति हाल्छिस्, नुन कति हाल्छिस्, मसलो कति हाल्छिस्, चामल कति पकाउँछिस् भनेर चेक गर्न आएको।
लु भयो भयो, यस्ता चेक सेक केही गर्नु परेको छैन। यस्तो कन्जुस पोइ त शत्रुको पनि नपरोस्। अनि के नखाइकन यहाँ पड्का कसेर बस्ने, यो भाँडा हेरेर बस्ने सिधिन्छ भनेर?
त्यसो गरे त गजब भइहाल्थ्यो नि, म त झन् खुसी हुन्थेँ।
के रे फेरि भन त, ए भाँडाकुँडा टुल्लै हेरेर बस्ने नखाइकन जोगाउने, अनि के हामी भोक भोकै मर्ने, अनि कसो घरमा गएर खाने त? कति चुइया हौ तिमी त। थत्तेरी।
ल ल, अब यो भाँडा हेरेर बस, यो खनेर बस, दाल लिएर आएको त्यो पनि हेरेर बस। अब तिमी आफै पकाऊ, आफै खाऊ, आफै भित्र बस।
जा जा, के छोटो कान आँखो रोक्नु। त्यसै गरी एक एक खाट छोड्यो भने सम्पत्ति चोरिहाल्छ। घरमा कसैलाई केही बोल्नु हुँदैन। छोरो त्यस्तै, छोरी त्यस्तै, आँगन पोलेर ल्याएको स्वास्नी त्यस्तै। लोभ गर्यो, मैले यति लोभ गरेर कमाएको थिएँ र पो अहिले मासमा खाना पाएका छन्। भोलि झगडा हुन्छ भनेर राखिदिएको छु। मैले लोभ नगरेको भए यत्रो सम्पत्ति कहाँ हुन्थ्यो होला। जति गरेँ यिनीहरूलाई हुँदो रहेछ। सकिनँ मैले यिनीहरूसित सुत्नु। भोलि बिहान पसल खोल्न जानु छ। केही लाने केही लाने यिनीहरूसित कति छला गर्ने। मैले एक्लै खाना राखे जस्तो गर्छन्। यो दुःख गरेर यो कमाएको त यिनीहरूकै लागि हो, बुझ्दैनन्। के गर्नु, कहिले आउला यिनीहरूको बुद्धि? मैले मर्ने बेला लाने होइन, जग्गा यिनीहरूकै हो। जसरी हुन्छ जोगाउनु त कहाँ हो कहाँ, सब सक्न पाए हुन्थ्यो भने जस्तो गर्छ। नारायण ल जेसुकै गर्नु। आइ आइ
हेर त, अब पहिले मैले भनेअनुसार गेटअप बनाएको छ है, मजाले चलाएको छ क्या। अनि यो गेटअप नगरे त हाम्रो कहिले पनि भलो चिताउनु भएन बाबाले, के गर्नु त अब? तेरो बिहे भएन भने सिधै भाषा हो। अब हेर, अब दुनियाँको छोराछोरी बिहे भइसक्यो, यो पनि बुढी कन्या भइसक्यो नि होइन, तेरो पनि खोइ बिहे भएको? मेरो रूप रङ हेर न, न केही छ न केही छ, यो बाले दिएको जग्गे भन्दाखेरि सम्पत्ति ममा केही छैन। अब यो चुनिया बुढोलाई नि पहिले मैले भनेअनुसारको सबै विधि बनाएको
हुँदैन हुँदैन, बाला बाला
फेरि है त्यसो गर्नुहुन्न हेर है, जस्तै पनि भाउ हुन् अलि बाउ बिचमा मात्रै हो।
रानी घरको व्यवहार नमिलाएको भएर त हामीले यसो गर्नु पऱ्यो
यस्तो नि गर्ने त त लु जा जा।
हजुर।
जति जोडी बाढे पनि एउटै राम्रो भन्छन्। अब सिकाउनु छ म सिकाएको छु, गर्ला नि त, आइज।
कसले गर्यो यस्तो? ल ल ल ल, कसले के गर्यो, कसले चोरेन कि? म त खत्तम भएँ, म त बर्बाद भएँ। मैले त्यत्रो दुःख गरेर कमाएको खाइ नखाइ गरेर जोडे सम्पत्ति आज त्यसको हातमा किरा परोस्। ए बुढी, ए शेखरे, ए छोरी लाउनु छिटो आओ, ए छिटो आउनु, छिटो आओ।
किन कराएको कानै के भयो तिमीलाई?
ए बा के भयो बा?
चोर पसेर सबै लट्टीपट्टि पारेर लगेछ, म त बर्बादै भइदिएँ। त्यत्रो दुःख गरेर त्यहाँ हेर्दै के भएछ?
चोरै आएछ बुढा, चोर कहाँबाट आयो?
कोही अब झ्याल पनि भन्दैछ, कहाँबाट आयो भन्ने।
तिमीले सपना देख्यौ होला।
ए बा
सामान अघि बिमारमा त्यहाँ हेर्थे
ठिकै त पऱ्यो नि।
क्या टेका पऱ्यो।
हामीले खान्छौँ लाउँछ भनेर कुठुरो बनाएर ट्याङ्का खाँदै त गजब गरेछ चोरले।
मैले खाइ नखाएका मेरो लागि के म मर्दाखेरि लान्थेँ? मैले यति कन्जुसाइ गरेर कमाएको तिमीहरूकै लागि हो।
अनि हाम्रो लागि कमाएको भए खोइ लाउन खान त्यहाँ बाउलाई थप्पड हाल
ए बा अब जे गर्यौ तिमीले आफैले गर्यौ।
म त बर्बाद भएँ, म त बर्बादै भएँ।
पापको है।
यही हो बा,
यो चोरेर लानेको हातमा स्याउ स्याउ किरा परोस्, त्यसलाई कहिले सुकाउन दिन्न हो।
न दिदीको बिहे गर्न सक्यौ न मेरो बिहे गर्न सक्यौ, अब ल लुटेराले आयो बा।
ठिक्क पऱ्यो। हेर त मैले यो
म त बर्बादै भएँ।
मेरो आमालाई रोइ रोइ।
आफ्नो सम्पत्ति चोरेर लगेछ नि, यी खुसी भएका यो घरको बिक्री चाहिँ लगेछ।
हेर ल हेर, धनले त्यो धन्न त्यो चोरले पैसा मात्रै लग्छ, तिमीले लगाए भए त म हानी के
बरु यो सम्पत्ति चोरेर मलाई लगे मारे भए हुन्थ्यो बरु।
यो बाले आफ्नै ढङ्गले हो जेसुकै गर्नु।
ल।
अब यस्ता पनि स्वानी छोराछोरी हुन्छ, के गरौँ अब?
कस्तो सुहाएको है त्यो बुढो मान्छे रोएको, तँलाई कस्तो लाग्यो?
ठिक लाग्यो मलाई, ठिक लाग्यो
यस्तो कम त अलि हद हुन्छ नि चुइँको पनि। अब तेरो पनि बिहे गर्ने, यसको पनि बिहे गर्ने, यी सबै तालमेल नभएर यही पैसाले गर्दा हो।
पैसाले गर्दा।
अब के गर्नुपर्छ भने क्या, यी बाउको बानी जहिले पनि झोक्रेर बसिन्छ पिँढीमा, तँ सुख जा है अनि के भन् बा, अब म त बिहे गर्ने भाइ भन् होइन। अब सबै चोरी भएको पनि थाहा छ। अब यिनको बिहे हो, सम्पत्तिमा अनि हेर्न यो बुढो यस्तो है, मैले तिनीहरूलाई कसरी ठुलो पारेँ होला त। भान्सा आयो भुटुन धेरै नहाल भन्ने, बजार जानलाई खर्च नगर भन्ने, अब सारा मान्छेले गरगहना लाएर त्यो तिजा छम छम नाच्दा मल घुटु घुटु थुक्ने गरेर अर्को घाँटीमा र काना पहेँलो भएर आएका हुने, त्यो हेरेर कल्पेर भन्नुपर्ने। हेर यो मार खसेकोले बनाइदियो, हेर खुइलेर कस्तो भइसक्यो। यस्तोसँग फेला पर्नुभन्दा नि छोरी त एउटा कुरा के बुझ भने बिहे नभएको धेरै राम्रो, तर बिहे नगरी पनि हुँदैन क्या, फेरि फल छोरी बिकेन भन्छ। अब जस्तो मलाई नै आउँछ होइन, के गर्ने मलाई हेर्नु भन्छ कि।
त्यही त भनेको आमा, बाउ भन्न नि लाज लागेर आइसक्यो।
अब त आफ्नो काम गर, म यहाँ सेवा गर्छु। हस् जा, उता जा, उता जा, उता, यता। र कति रोइरहेको यहाँ बाउ पूजा गर्न ढिलो भइसक्यो।
के दशा लागेको होला? त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति एकै रातमा चोरले चोरेर लग्यो। अब यो सम्पत्ति मैले कहिले जोड्ने होला, कसरी जोड्ने होला? हे भगवान, मेरो कस्तो दिन बिग्रेको रहेछ है। म त बर्बाद भएँ, अब के गर्ने होला? त्यो मेरो सम्पत्ति चोरेर लानेको हातमा त स्याउ स्याउ किरा परोस्, त्यसलाई कहिले पनि भलो नहोस्। मलाई रुवाएको त
होइन हौ बा, किन झोक्राएर पो बस्नु भएको छ त आज बिहान बिहानै? के भयो बा?
तेरो टाउको भयो। राति चोरले सबै चोरेर लट्टीपट्टि गरेर तँलाई थाहा छैन? मान्छेलाई यहाँ टाउको दुखेर मर्नु जस्तो भएछ। अझ के भयो भन्दैछ?
अब पिर नलिनुहोस् बा, मसँग एउटा उपाय छ।
कस्तो उपाय?
अब म बिहे गर्दैछु बा।
बिहे गर्दैछु रे।
हो बा, म अब बिहे गर्दैछु एउटा धनाढ्य बाउको छोरीसँग।
ए, यसले बिहे गर्ने भएछ, भगवान भन्छन् तँ आँट म पुर्याउँछु भन्नु। अब मेरो यो लुटिएको सम्पत्ति यसको बिहेबाट परिपूर्ति गर्नुपर्छ, त्यो पनि मनग्गे दाइजो लिएर। भनेको जति दाइजो दिएन भने यसलाई जग्गाबाट उठाएर लिएर आउँछु। त्यति गरेपछि मागे जति सम्पत्ति कसो नदेला त त्यसले।
ए बा, किन टोलाउनु भयो तपाईँ?
ए होइन, केही होइन। अनि धनीमानीको छोरी बिहे गरे भन्छस्, दाइजो त टन्नै देला नि, दुई चारवटा घर पनि देला नि, होइन?
ए बा, तपाईँ दाइजोको पो पछाडि लाग्नु भएको छ। मैले दाइजोको लागि बिहे गर्न लागेको त होइन त, मैले त उसलाई त माया गरेर बिहे गर्न लागेको हो। मैले तपाईँको दाइजोको सम्पत्तिको लोभले बिहे गर्न लागेको होइन। मेरो विवाह हुन्छ, अदालतमा हुन्छ, कागजी विवाह हुन्छ बा मेरो।
के भन्छ?
ए बा, ए बा, ए बा, ए बा, बाबालाई के भयो?
ए बाबु हेर त, जा जा पानी लिएर जा।
ए बाबालाई के भयो? ए पानी, पानी ल्याऊ, पानी पानी ल्याऊ, पानी।
हेर त, अर्काको सम्पत्ति ग्वालाम्म खाउँला भनेर सोचेको थिएँ, आफ्नो सम्पत्ति चोरले लगिहाल्यो। हेर त यी, ल बाउको हालत यस्ता चुइया मान्छेलाई हुनुपर्ने यस्तै हो। नाफा कमाउन चुत्ते साउ पनि फुत्के भने जस्तो यति चुइया त मैले संसारमा मान्छे देख्दिनँ। मैले बिहे गरेदेखि यो एउटा लुगाबाट दुईवटा लुगा फेरे पनि छैन। हेर बाबु, न त तँलाई र मलाई टन्न अगाउनेर खाएर दिन्थे, न त छोरीको बिहे नै गरेँ, न त तँलाई बिहे नै गर्न दिएँ। अब चोरले त्यत्रो सम्पत्ति लगेपछि अब तैँले बिहे गरेपछि यी सबै सम्पत्ति हात पाराउनु भन्ने रहेछ। मैले त त्यो कागजमा बिहे गर्ने कुरो रहेछ। बाबु त ढल्यो, राम्रो छ हेर त, के हो? हो, त्यही भएर यो अर्काको सम्पत्तिमा लोभ गर्नु हुँदैन, यो धेरै पैसा कमाएर थन्क्याउन पनि हुँदैन। अब आफै ढली गए त्यो सम्पत्ति खाने त हामी नै हो। देख्नुभयो? ऐ भन्, के भन्छस्?
अब यो लोभले गर्दाखेरि बा गए आमा गए।
गए गए
त्यही भएर लोभ गर्नु हुँदैन कहिले पनि हामीहरू,
हो, लोभ गर्नु हुँदैन। यो छोरा पनि हेर अहिलेसम्म बिहे भएन, छोरी बुढी कन्या भइथे, बाउ लडे। हाम्रो घरको कथा यस्तै छ, अझ तपाईँको घरको कथा कस्तो छ होस्।
लोभ नगरौँ।
लोभ नगरौँ।